लसो फ्याफुलजी नमस्ते जोचोलपा सम्पूर्ण मेरा दर्शक मित्रहरूमा स्वागत तथा न्यानो अभिवादनका साथै नमस्कार टक्राउँछु। आज मिति 2082 फागुनको 16 गते शनिबारको दिन म यस किस्पाङ गाउँपालिका वडा नम्बर 3 अन्तर्गत यस खेतको फाँटमा एउटा सानो कृषि क्षेत्रतिर आउने क्रममा देखिएको दृश्यलाई मैले कैद गरी यस मेरो पेजमा वा च्यानलमा राख्ने जमर्को गरेको छु। हजुरहरूले यस भिडियोलाई हेरेर लाइक गरिदिनु होला, लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। र यदि हजुरहरूले दिएको मायाले नै अहिले यहाँसम्म आइपुगेको छ र आगामी दिनमा यसभन्दा अगाडि बढ्ने मौका मिल्नेछ भन्दै यहाँहरू समक्ष मैले अनुरोध गर्दै आजलाई यस दृश्य रमाइलो दृश्य हरियो हरियाली मनमोहक दृश्यलाई कैद गरेर हजुरहरू समक्ष राखेको दृश्यलाई यदि हजुरहरूले पनि आगामी दिनमा यस्तै गरी नयाँ कुराहरूलाई जोड्दै जाने जमर्को पनि गर्न सक्नुहुनेछ। म पनि यसरी जोड्दै जानेछौँ र यस खेतमा रहेको कुरालाई हामीले कृषि क्षेत्रलाई अझ उजागर गर्नका लागि खेती किसान गर्नुहुने सबैलाई अझ मौका र उत्प्रेरित होस्, उत्साह जागोस् भन्ने उद्देश्यले हामीले विभिन्न खालका उत्प्रेरित कुराहरूलाई प्रोत्साहन गर्दै लैजानु अति आवश्यक हुन्छ। त्यसले गर्दा एउटा नयाँ बाटो लिनेछ भन्ने कुरा यहाँ समक्ष राखे र आगामी दिनमा यसरी यो हाम्रो खेतबारीमा खेतीबाली लगाउँदाखेरि एउटा खेतको दृश्यलाई पनि रमाइलो हुनुको साथै हाम्रा किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई अझ आम्दानीको बाटो खुल्नेछ र जीविकोपार्जनमा सहज हुनेछ भन्ने कुरा जानकारी गराउँदै हाम्रो यस भेगको समस्या भनेको समयमा बिउ बिजन नपाउनु, उन्नत खालको बिउ बिजन नपाउनु, साथै समयमा खेती किसानको लागि मल, रासायनिक मल र पानीको समयमा व्यवस्थापन गर्न नसक्नुको कारण रहेको छ। र यसलाई आगामी दिनमा यो किस्पाङ गाउँपालिका वडा नम्बर 1 मा रहेको जुन छ सप्ताङ खोलाले राहत पुग्नेछ भन्ने हामी यहाँका जनताहरूले विश्वास लिएको छ र आशा गरौँ र यसलाई पूर्ण रूपमा चाहिँ भरोसा त नभए तापनि हामी आशाका साथ विश्वास लियौँ भन्ने यहाँहरू समक्ष जानकारी गराउँदै अहिलेलाई हामी यस सानो दृश्यबाट छुट्टिन्छु। हस् त, धन्यवाद। आगामी दिनमा जोड्दै जाउँला। नमस्ते।